भारतलाई लाग्यो अहिलेसम्मकै ठूलो झट्का। भारतमा रहेका गोर्खाली फौजहरू यसरी नेपाल फिर्ता हुँदै नेपाल सरकारले गर्यो यस्तो निर्णय। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता नभएसम्म भारतलाई कुनै पनि फौज नदिने नेपाल सरकारको यस्तो चेतावनी। चिनिया सेनाले पनि नेपाली मूलका युवाहरू यसरी भर्ती गर्ने। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई दियो यति ठूलो खुसी, नेपाली मूलका युवाहरू यसरी भर्ती हुँदै।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ भिडियो तपाईमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाई पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला भारतमा रहेका गोर्खाली फौजहरू फिर्ता हुनुपर्छ भन्नेले यस लेख्नुहोला, फिर्ता हुनु हुँदैन जे छ ठिकै छ भन्नेले नलेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हामीले बुलन्द आवाज उठाइरहेका छौँ, भारतमा रहेका गोर्खाली फौजहरू फिर्ता हुनुपर्छ। नेपालको भूभाग जबसम्म कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र र पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता हुँदैन, नेपाली भूभाग फिर्ता हुनुपर्छ। आज कश्मीर भारतले जसरी आफ्नो हो भनेर हैकम जमाइरहेको छ, आफ्नो बहादुरी देखाउन गोर्खाली फौजहरू तैनात गरेर आफ्नो बहादुरी देखाइरहेको छ, त्यसै गरी नेपालको भूभागमा नै भारतमा रहेका गोर्खाली फौज बोलाएर नेपाली भूभागमा नै तैनात गर्न सकिन्छ। पछिल्लो समय कश्मीर क्षेत्रमा नेपाली मूलका युवाहरूलाई खटाएर दिन प्रतिदिन ज्यान लिने जुन दुस्साहस भारतले गरिरहेको छ, यो कदापि सही हुँदैन। चिनिया सैनिकले पनि भनिरहेको छ, यदि गोर्खाली सैनिक नेपालको सम्पूर्ण सैनिकहरू चिनको सैनिकसँग सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्छ भने भारत जस्ता हजारौं देशहरूलाई पछार्न सक्ने क्षमता चिनले राख्छ भनिरहेको छ। दर्शकवृन्द, पछिल्लो समय चीन र भारतबीच लद्दाख गलवान घाटी उपत्यका क्षेत्रमा भिडन्त हुँदा नेपाली मूलका युवाहरूलाई नै फ्रन्ट लाइनमा पठाउने गरेका यी समाचारहरू बाहिरिएका छन्। यस्तो अवस्थामा पछिल्लो समय जम्मू कश्मीर, लद्दाख लगायतका क्षेत्रहरूमा भारतीय सेनालाई जुन नेपाली मूलका युवाहरू गोर्खा रेजिमेन्टलाई फ्रन्ट लाइनमै अगाडि पठाउने र मृत्यु भएको खण्डमा भाडाको सेनाको मृत्यु हुने जस्ता नकारात्मक टिप्पा टिप्पणी भारतीय सञ्चार माध्यमहरूले गरिरहेका छन्। के नेपाली मूलका युवाहरू भारतमा भाडाको रूपमा प्रयोग भइरहेका छन् त? प्रयोग हुने बेलासम्म प्रयोग हुने र प्रयोग हुन छाडेपछि अथवा नसकेपछि फालिदिने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि एक वक्तव्यमा भनेका छन्, गोर्खाली सिपाही नहुने हो भने भारतको अवस्था दयनीय छ। उनले भनेको यो सत्य वचन हो भने नेपाली मूलका युवाहरूलाई सम्मान गर्न सक्नुपर्छ र नेपाली भूभाग तत्काल फिर्ता ल्याउनुपर्छ। यदि भारतमा गोर्खाली फौजै रहेनन् भने के हुन्छ भारतको अवस्था? फिल्ड मार्शल मानेकशा भारतका आठौं सेनाध्यक्ष थिए र एकपटक गोर्खालीहरूको युद्धको क्षमताको बारेमा उनले भनेका थिए, यदि कसैले मर्न डराउँदैन भन्यो भने या त ऊ झुट बोलिरहेको छ, होइन भने त्यो गोर्खाली हुनुपर्छ। त्यो गोर्खालीको रगतमा मात्रै युद्ध बगिरहेको छैन, देशभक्ति र निडरता पनि बगिरहेको छ। गोर्खाली सैनिकहरूको बहादुरितालाई योभन्दा उच्च सम्मान मिल्न कहिले पनि सक्दैन। अतुलनीय वीरताकै कारण भारतीय सेनामा उनीहरूको धेरै सङ्ख्यामा भर्ती समेत लिइरहेको थियो। भारतीय सेनालाई शक्तिशाली बनाउन उनीहरूले ठूलो योगदान समेत गरिरहेका छन्। यसैको आडमा टेकेर भारतले नेपाली भूभागमाथि कब्जा जमाएको छ, पाकिस्तानमाथि कब्जा जमाएको छ, चीनसँग पनि कब्जा जमाउन खोजिरहेको छ। यदि नेपाली मूलका युवाहरू, हजारौं युवाहरू नेपाल फिर्ता बोलाउने हो र अन्य देशहरूसँग सहकार्य गरेर भर्ती भइरहेका युवाहरूलाई नेपाल बोलाएर नेपालको सीमा सुरक्षामा तैनात गर्ने हो भने नेपालको सीमा सुरक्षालाई कसैले पनि हल्लाउन सक्ने अवस्था हुँदैन। भनिन्छ नि, देशको अवस्था कस्तो छ भनेर बुझ्नका लागि त्यस देशको सेना कतिको तदारुकता देखाइरहेको छ, त्यो देशको सेना कतिको एक्टिभ छ भन्ने कुरा बुझ्न सकिन्छ। पछिल्लो समय भारतले यस्तै यस्तै क्षेत्रमा नेपाली मूलका युवाहरूलाई खटाइरहेको छ, तर निकट भविष्यमा भारतीय सेना गोर्खाली जवानबाट वञ्चित भइसकेका छन्। यस्तो आशंका उठ्नुको कारण यो हो कि नेपाल सरकारले पनि गोर्खा जवानहरूलाई रोकिदिएको छ। नेपालको एक संसदीय समितिले आफ्नो रिपोर्ट र भारतीय ब्रिटिस सेना सहितका कुनै पनि बाह्य सेनामा नेपाली गोर्खा फौजहरू भर्ती नदिने समेतको जिकिर गरिसकेको छ। नेपालको कालापानी भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा गाभेर 2067 साल कार्तिक 16 गतेमा प्रकाशित गरेको भारतीय सेनामा नेपालीहरू रहेको र त्यस अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध चिसिएको पनि बताइएको छ।
नेपालीहरू भर्तीको विषयमा बहस भइरहेको र अहिले फेरि कुरा उठेको र यदि नेपाल सरकारले यस रिपोर्टलाई कार्यान्वयन गर्ने हो भने भारतीय सेनाका लागि एउटा ठूलो क्षति समेत हुने बताइएको छ। हाल भारतीय सेनामा गोर्खा राइफल्स करिब 25,000 नेपाली गोर्खाली सैनिक छन्, जसमा हिसाब गर्दा गोर्खा राइफल्समा नेपाली गोर्खालीहरूको संख्या 70% छ। बाँकी 30% संख्या देहरादून, दार्जिलिङ र धर्मशालाका स्थानीय भारतीय गोर्खालीहरू भर्ती गरिएका छन्। यसका अतिरिक्त रिटायर गोर्खाली जवान र आसाम राइफल्समा गोर्खालीको संख्या करिब 1 लाख भन्दा माथि छ। मेजर जनरल शङ्कर प्रसादको भनाइअनुसार भारतीय सेना र नेपाली गोर्खाहरूको बीचको नाता अटुट छ। यदि यस्तो भनिरहँदा नेपालको भूभागमा नेपाली जमिनमा नै भारतले किन गिद्धे नजर लगाइरहन्छ? यदि भारतलाई नेपाली मूलका युवाहरूको खाँचो हो भने नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र तत्काल छोड्नुपर्छ। त्यहाँबाट आफ्ना फौज तत्काल फिर्ता लैजानुपर्छ। यदि होइन भने भारतको सीमा सुरक्षामा खटिएका ती नै सिपाहीले भारततर्फ नै बन्दुक तेर्साउन बेर लाग्दैन। यदि नेपालले आफ्ना ती कलिला युवाहरूलाई छिटोभन्दा छिटो नेपाल बोलाएर सीमा सुरक्षामा खटाउन सक्ने सामर्थ्य राख्छ भने प्रत्येक गोर्खालीले आफ्नो मातृभूमि रक्षाका लागि नेपाल फिर्ता हुन सक्छन्। पछिल्लो समय चर्चा भइरहेको छ, चीनले पनि नेपाली मूलका युवाहरूलाई भर्ती गर्न चाहेको छ। यदि नेपाली मूलका युवाहरू चीनले भर्ती गरेको खण्डमा भारतमा भने छुट्टै खालको बेहाल अवस्था सिर्जना हुनेछ। कश्मीरलाई पाकिस्तानले सोझै आफ्नो अधीनमा पार्न सक्छ। भारत अन्य देशहरूको बलबुतामा मात्रै अगाडि बढिरहेको छ, म शासक हुँ भनिरहेको छ। यदि एक एक गरेर गोर्खाली फौज नेपाल फिर्ता हुने हो भने भारतको स्थिति यति बिचल्ली हुनेछ, न घरको न घाटको अवस्था सिर्जना हुनेछ। त्यसैले अर्काको सामान प्रयोग गरेर आफ्नो फुइँ लगाउनु त्यति जायज हुने मैले मान्दिनँ। मैले यो भिडियो बनाइरहँदा मलाई पनि लागिरहन्छ, नेपाली मूलका युवाहरू भारतमा आफ्नो भाडाकै जीव ज्यान दिनका लागि गएका होइनन्। नेपाली मूलका युवाहरू आफ्नो शान्ति सुरक्षा, देशको सार्वभौमसत्ता र अखण्डताप्रतिको रक्षाका लागि पनि उनीहरू बोल्न सक्छन्। नेपाली मूलका युवाहरूले भनिरहेका छन्, यदि नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र भारतले यदि स्वतन्त्र भएर अथवा निष्पक्ष ढङ्गले नेपाललाई फिर्ता गर्दैन भने हामी त्यो सही छैन। पछिल्लो समय चीनसँग पनि भारतले लद्दाख क्षेत्रमा आफ्नो युद्ध चर्काइरहेको छ। त्यसको फ्रन्ट लाइनमा पनि नेपाली मूलका युवाहरूलाई पठाएर चीनसँगको सम्बन्ध बिगार्न खोजिरहेको छ। दर्शकवृन्द, यस्तै यस्तै घटना भारतले नेपालप्रति दोहोऱ्याइरहेको छ। एउटा रेटी र बेटीको सम्बन्ध छ भन्दैमा यस्ता नकारात्मक टीका टिप्पणीहरू भारतले गर्दै आएको छ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभयो, सुन्नुभयो, तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला। आजको भिडियो मन परेमा सारा नेपालीसम्म पुर्याउनका लागि एक सेयर जरुरी गर्नुहोला। नमस्कार।